हरिओम नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। यही असोज 20 गते अमावस्या अर्थात् औँशी तिथि, अङ्ग्रेजी समयअनुसार अक्टोबर 6 पितृ विसर्जनको दिन। यसलाई सर्वपितृ अमावस्या औँशी भन्ने गरिएको छ। यस दिनका दिनमा सारा पितृहरूलाई हामीले स्मरण गर्दछौँ र पितृहरूलाई यस दिनमा हामी विसर्जन गर्दछौँ र यस धराबाट उहाँहरूलाई हामीले विदा गर्दछौँ, अर्थात् पितृपक्षको समापन हुने दिन। यस दिनमा हामीले यस्ता केही उपायहरू गरौँ जसको कारणले गर्दा यदि हाम्रो जीवनमा पितृहरू कुनै कारणले गर्दा रुष्ट हुनुभएको छ, पितृहरूले हामीले दिएका कुराहरू पाउनु भएको छैन भने हामीले यस दिनमा यी केही उपायहरू गर्नेछौँ जसको कारणले गर्दा हाम्रा पितृहरू हामीदेखि असाध्यै प्रसन्न हुनुहुनेछ र हजुरलाई दिव्य आशीर्वाद दिनुहुनेछ। तपाईँको यदि पितृका कारणले गर्दा धन रोकिएका छन् भने यो उपाय गर्नुभयो भने धनको मार्ग खुल्नेछ। यसै गरी यदि पितृका कारणले गर्दा हजुरको जीवनमा ज्ञान, बुद्धि, विवेक, पढाइ क्षेत्रमा कुनै प्रकारको समस्या छ भने पनि यो उपाय गर्नुभयो भने त्यो खुल्नेछ। यसै गरी हजुरको जीवनमा पितृका कारणले गर्दा वंश रोकिएको छ, वंशमा समस्या छ भने पनि पितृहरूको आशीर्वादले त्यो वंश फेरि सुचारू हुनेछ, त्यो वंश अगाडि बढ्नेछ। यस विषयमा कुराकानी गर्नेछु। अब यो आश्विन कृष्ण पक्षको अमावस्या तिथि भनेको सबै पितृहरूलाई स्मरण गर्ने दिन। यदि कसैको रजस्वला भएर, सुतक परेर वा तपाईँको चाहिँ जुठा परेर कुनै कारणले गर्दा यदि श्राद्ध रोकिएको छ भने यस दिनमा हामीले श्राद्ध गर्नुपर्दछ। र जसको औँसी तिथिका दिनमा मृत्यु भएको थियो उहाँहरूको पनि यसै दिनमा श्राद्ध गरिन्छ। यसै गरी पूर्णिमा तिथिको श्राद्ध, जसको मृत्यु पूर्णिमा तिथिका दिनमा भएको थियो उहाँहरूको पनि औँसी तिथिमा पनि उहाँहरूको श्राद्ध गर्ने गरिन्छ। यो हजुरले जान्न पर्यो। अब हाम्रा पितृहरू जसको तपाईँलाई तिथि मिति थाहा थियो उहाँहरूको त तपाईँले विशेष तिथिहरूमा गर्नुभयो होला, जसको तिथि मिति केही पनि हामीलाई थाहा थिएन उहाँहरूको पनि यसै दिनका दिन हामीले श्राद्ध आदि कर्म 19 गते अर्थात् चतुर्दशीका दिनमा एकछाकी बसेर हामीले अमावस्याका दिनमा श्राद्ध आदि कर्म गर्नुपर्दछ। यदि श्राद्ध गर्न सकिएन भने यस दिनमा हामीले सिधा भए पनि उठाएर सङ्कल्प गरेर सद्ब्राह्मणलाई दान गर्नुपर्दछ, गरिब दुखीहरूलाई भोजन गराउनु पर्दछ, ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। र सबैभन्दा म तपाईँहरूलाई एउटा उपाय बताउँछु। यस दिनका दिनमा हजुरको घरमा यदि पितृ अतृप्त हुनुभएको छैन, अगाउनु भएको छैन भने तपाईँले कागलाई देख्नुभयो, चराचुरुङ्गीलाई देख्नुभयो भने आफूले पकाएको पहिलो अन्न तिनीहरूलाई खान दिनुहोला। र पितृहरू तृप्त हुन् र पितृहरू प्रसन्न हुन् भनेर गाई देख्नुहुन्छ, गौशाला नजिक कतै छ भने गाईलाई चारो दिने, गाईलाई पकाएको अन्न दिने, यसै गरी गाईलाई घाँस हाल्न सक्नुभयो भने पनि तपाईँका पितृहरू तृप्त हुन्छन्। किनकि गौमातामा सारा 33 कोटी देवीदेवताका साथमा सारा ब्रह्माण्ड निवास गर्दछ भनिएको छ। त्यसै गरी यस दिनका दिनमा हामीले तलाउमा गएर जहाँ स्वतन्त्र रूपमा माछाहरू बस्ने गर्छन् त्यस स्थानमा चारो हालिदिने, घरमा पनि किरा पटेङ्गाहरूलाई कसैलाई नमार्ने र यस दिनमा निसी बार्ने पनि भनिएको छ, जोत्न पनि हुँदैन। यसरी कसैलाई पनि सकभर नमार्ने र जो आए पनि भोको नाङ्गो दुखी गरिब जे जतिलाई घरमा आएकालाई पर हामीले दिन सक्ने खुवाउन सक्नेलाई यस दिनमा सबैलाई पितृको स्वरूप मानेर जे जति सकिन्छ उहाँहरूलाई तृप्त र खुसी गराउने प्रयत्न यदि गरियो भने अवश्यमेव तपाईँको जीवनमा पितृका कारणले गर्दा कुनै पनि प्रकारको बाधा अडचन छ भने पनि हटेर जानेछ। यदि बाधा अडचन छैन भने पनि तपाईँका पितृहरू करोडौँ करोडौँ गुणा प्रसन्न हुनुहुनेछ। यस कुरालाई हजुरले मनन गर्नुहोला। र औँसीका दिनमा हजुरले उहाँहरूको नाममा तर्पण गरिदिने, उहाँका नाममा दक्षिण दिशातर्फ फोटाहरूका अगाडिपट्टि एउटा काँसाको थालीमा वा काँसाको अङ्खरामा जे सकिन्छ त्यो राखेर तिल र पानी राखेर राखिदिने र बिहान साँझ सात सुते बत्ती हजुरले चाहिँ बालिदिने, बत्ती बालिदिने। त्यस दिनका दिनमा सकिन्छ भने दिनैभरि बालिदिएको पनि असाध्यै राम्रो, तर नसके साँझका समयमा भए पनि यस दिनमा अरू दिन भ्याइयो भ्याइएन, के के भयो कसो भयो होइन, श्राद्धमा त्रुटि भयो के भयो होला, तर यस दिनमा हजुरले चाहिँ अनिवार्य रूपमा बालिदिनु होला। यो गर्नुभयो भने पनि तपाईँलाई पितृको आशीर्वाद प्राप्ति हुनेछ। बत्ती बाल्नुहोला।
र यस दिनका दिनमा हामीले अरू दिनमा सुन्न पाइयो पाइएन कसो भएर पितृस्तोत्रहरू पाठ गर्ने, पितृस्तोत्रहरू सुन्ने, यसै गरी पितृसूक्तहरूको पाठ गर्ने सुन्ने, विष्णु सहस्र नामहरू पाठ गर्ने, हे भगवान नारायण हाम्रा पितृहरूलाई वैकुण्ठ लैदिनु होला भनेर कामना गर्ने, यसै प्रकारले गीताको सातौं अध्याय पाठ गर्ने, यसै गरी भगवत स्तोत्रहरू पितृस्तोत्रहरू पाठ गर्ने गर्नाले पनि हाम्रा घरमा पितृहरू प्रसन्न हुनुहुन्छ। किनकि मैले भने सारा पितृहरू जसको तपाईँलाई थाहा पनि थिएन, तिथि कहिले हो भन्ने थाहा थिएन, यी सबैले माग्ने अन्तिम आश गर्ने दिन भनेको कहिले हो त भन्दाखेरि औँसी तिथिको दिनमा भएको कारणले गर्दा तपाईँ पितृ अधिकार प्राप्त व्यक्ति भए पनि पितृ अधिकार प्राप्त व्यक्ति नभए पनि यस दिनमा हजुरले चोखनिष्ठ खानुहोला, घरमा लसुन प्याजको प्रयोग नगर्नुहोला, माछा मासुको प्रयोग कम्तीमा यस दिनमा चाहिँ हजुरले यस विशेष रूपमा ख्याल गरेर आफ्ना पितृहरूलाई विशेष रूपमा स्मरण गर्नुभयो भने जाँदा जाँदैका पितृहरूले तपाईँलाई धेरै धेरै सुख आशीर्वाद दिनुहुनेछ। यस दिनमा पनि हामीले उहाँलाई सम्झेनौँ, यस दिनमा पनि हामीले केही कर्म गरेनौँ भने खुनका आँसु झरालेर पितृहरू धर धरती रुनुहुन्छ अरे। कस्तो पीडित हुनुहुन्छ अरे भन्दाखेरि जसरी हामीले सास फेर्न नसक्छ नि, कस्तो हुन्छ नि, सास एकैछिन हामीले सास फेर्न नसक्दा कस्तो आत्तिन्छ, त्यस्तै गरी पितृहरू बहुत पीडित भएर र सन्ततिहरूलाई आश गरेर बार बार आएर दुःख दिनुहुन्छ र अत्यन्त धेरै आश गर्दा गर्दा वर्षौँ वर्ष आश गर्दा पनि नपाइसकेपछि अन्तिम उहाँले वंश रोकिदिने, अब विभिन्न प्रकारका जीवन बाधा अडचनहरू सिर्जना गरिदिने आदि जस्ता समस्याहरू देखिन्छन्, जसलाई पितृदोष पनि भन्ने गरिएको छ। पितृदोषात् सुतक्षयः भनेर शास्त्रमा भनिएको छ। सन्तानको हानि हुन सक्छ जीवनमा। त्यसैले पितृहरू उहाँले हामीलाई दिनुभयो, कसो गर्नुभयो भन्दा बाचुन्जरी उहाँको सेवा, मरेपछि श्राद्ध तर्पण आदि र उहाँको तिथि मितिमा हामीले सम्झनाले सिधा मात्र पनि उठाइदिनाले हाम्रो जीवनमा मङ्गलै मङ्गल, आनन्दै आनन्दको आगमन हुनेछ। सबैलाई पितृहरूको कृपा प्राप्ति होस्। हामीसँग यदि नयाँ हुनुहुन्छ भने जोडिनुहोला भन्ने आग्रहका साथमा आजका लागि यति। जय जय श्रीमन्नारायण।